यस कार्यक्रमका अध्यक्ष गम्ने र यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी, संस्था र नागरिकहरू, साथै अमेरिकी साम्राज्यवाद र इजरायली विश्ववादको आक्रमणको विरुद्धमा यो प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण साम्राज्यवाद विरोधी शक्तिहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट क्रान्तिकारी अभिवादन। हामी आज यहाँ पूर्वका साथीले भन्नुभयो, धेरै ढिलो गरेर यो साम्राज्यवादको आक्रमण नरसंहारको विरुद्धमा यहाँ जुट्न सफल भएका छौँ भन्ने। र मैले यहाँ सबभन्दा मुख्य कुरा के भन्न चाहन्छु भने यो युद्ध र यो आक्रमणको विरोध गर्दा यसको मूल जड कहाँ हो, त्यो विषयमा हामी जानु चाहिँ सबभन्दा पहिलो कुरा हो। साम्राज्यवाद भनेकै युद्ध। जबसम्म यो संसारमा साम्राज्यवाद रहनेछ त्यति बेलासम्म कुनै न कुनै प्रकारको युद्धहरू यहाँ चलिरहन्छ। जब साम्राज्यवादले कमजोर राष्ट्रहरूलाई अथवा कमजोर देशहरूलाई विभिन्न किसिमको आफ्नो नीति अन्तर्गत त्यहाँको प्राकृतिक सम्पदामाथि, त्यहाँका जनताहरूमाथि आफ्नो शासन चलाउन सुरु गर्छ, जब त्यहाँको प्राकृतिक सम्पदामाथि आफूले अधिकार जमाउन त्यहाँ कोसिस गर्छ, त्यसमा त्यहाँ चाहिँ विरोध हुन्छ र त्यसले स्वाभाविक रूपमा के गर्छ भन्दाखेरि युद्ध हुन्छ। हामी सबै युद्धहरूको विरोध या सबै युद्धहरूको समर्थन गर्दैनौँ। हामी साम्राज्यवादले संसारमा जुन चलाउने युद्धको हामी विरोध गर्छौँ, तर साम्राज्यवादको विरुद्ध क्रान्तिकारीहरूले, उत्पीडित परेका जनताहरूले साम्राज्यवादको विरुद्ध चाहिँ युद्ध घोषणा गर्छन् भने त्यसलाई।